साथीहरू, आज चाहिँ म मेरो छोराको व्रतबन्धको भिडियोहरू पोस्ट गर्दैछु हैन। भिडियोहरू खिचिएको थियो तर पोस्ट गर्ने त्यो एडिट गर्ने समय पनि नमिल्या हो कि हेर्नै मन लागेन कि मलाई त। उसको बाबा हुनुहुन्थेन नि त नेपालमा, अनि बाबा नभएपछि अनि त्यो खिचेको भिडियोहरूमा पनि के नपुगे के नपुगे जस्तो फिल भयो कि मलाई। अनि पुरै मोमेन्टभरि म चाहिँ भएँ, साथमा त भएँ कि, तर मेरो दिमागले चाहिँ मात्र हुन्छ नि बुढो मात्रै सम्झिरहेको थिएँ कि। अनि त्यही भएर यत्रो समयसम्म एडिट पनि गरेको थिइनँ। अब चाहिँ मुटु दह्रो बनाएर एडिट गर्नुपर्छ अनि पोस्ट गर्नुपर्छ, हामीले पछि हेर्न मिल्छ नि त। छोरोले पनि अलिक ठुलो भएपछि हेर्न खोज्ला अनि सबैले हेर्न ठिक होला जस्तो लागेर अनि एडिट गरेको आज मैले। माया गरिदिनु होला है। अनि हाम्रो गाउँको दिदीबहिनीहरू, आन्टीहरू सबैजना भएर कस्तो रमाइलो गर्दै तरकारीहरू केलाउने आँटी गरिरहनु भएको थियो।
नि मौकै मौका मलाई त।
म चाहिँ मोबाइल समातेर घुमिरहेको थिएँ के बुढोलाई पठाउने भनेर। उसको बाबालाई पनि त रहर हुन्छ नि त, एउटा छोरा त्यही पनि व्रतबन्धमा नआउँदाखेरि। अनि भिडियोहरू त बनाएर पोस्ट गरिदिइरहेको थिएँ। अनि व्रतबन्धको यस्तो हुँदो रहेछ कि नियमहरू है, सबै एक एक नियमहरू पुरा पालना गर्दै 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 जानुपर्ने क्या। अझ कतिपय भिडियोहरू त मैले पोस्ट नै गरेको छैन। अनि यो चाहिँ बहिनीले लगाउनु पर्ने रहेछ नि त, के अरे यो तोरी युज गरेर के भन्दो रहेछ क्या यो लेपलाई, अनि बहिनीले लगाउनु पर्ने अरे छोरीले चाहिँ नजानेर है।
माथि रोटी पकाउने थियो, होर्तोका सानो लगाएर खनाउनु लाग्ने क्या। कपालमा दल क्या, ठाउँ ठाउँ कहाँ दल, अलि अलि दल, लपक्क दल देऊ अनु, अलि झिकेर दल क्या मुसी हो त्यहाँबाट
अनि मामाले उसले हात लगाएपछि त मामाले लुपु लुपु दलिदिइहाल्यो। ऊ चाहिँ मेरो कान्छो भाइ, अनि उता चाहिँ बहिनी पनि छिन् के अरे बुहारी। अनि मलाई मन्त्र सुनिरहेछ छोराले।
जा जा जा।
अनि यो चाहिँ त्यो पढ्न हिँडेको अरे। अझ ए म त एउटा त राख्नै बिर्सेछु साथीहरू, मलाई ढोक गरेर हिँडेको थियो क्या। म त कस्तो नराम्रो लागेर एडिट गर्दा गर्दै त्यो त कता गएछ कता गएछ।
माता माता भिक्षा दे.
अनि भिक्षे माग्न आएको थियो छोरो, अनि माता माता भिक्षेम देई भन्दै रहेछ माग्ने। म चाहिँ के भनेर दिने हो मैले भनेर अलमलिरहेको के फेरि। अनि पहिला चाहिँ पाथीबाट भिक्षे दिनुपर्ने होइन, आमाले चाहिँ पाथीबाट दिनुपर्छ अरे नि त पहिला पाथीबाट। अनि त्यसपछिबाट फेरि मानो दिने अरे, पाथी मानो, अनि त्यसपछि फेरि मुठी गर्दै दिनुपर्छ भनेर उस भएको थियो, सिकाउनु भएको थियो कि जानेको आन्टीहरूले, सासुआमाहरूले। अनि त्यस्तै गरी नै दिएँ।
आयो सबभन्दा लास्टमा चाहिँ आमाले आउँछ।
अनि फाइनल्ली मेरो टिका लाउने समय आयो होइन, सबैजनाले लगाइसक्नु भएको थियो, लगभग लास्ट लास्टमा परेको थिएँ म चाहिँ।
ल यहाँ अलि छिटै आएछ त्यसो भए, हामीले लाएन।
काम हुन्छ नि त जसरी नै घरको भएपछि भागदौडमा नै।
ल साइनमा आशीर्वाद दिनु।
अनि मैले चाहिँ आशीर्वाद दिएको थिएँ, सुन्नु है।
आजदेखि सम्पूर्ण लाइसेन्स प्राप्त गरिस् छोरा। अब दुई तिनवटा लाइसेन्स चाहिँ पाइसकिस् तैँले आजबाट।
बिहाको लाइसेन्स पायो भाइ अब।
मरे क्रिया गर्ने, बाँचे पाल्ने, अनि त्यसपछिबाट विवाह गर्ने, सबभन्दा इम्पोर्टेन्ट बिहा गर्ने लाइसेन्स पाइस्।
भर्खरै गरेर ल्याउँदै हान्नुहुन्छ म।
अब ठिक छ त, जहिले ल्याउलास्, ल्याउनु त पाइस् नि।
ल ल्याऊ भने पहाडियाबाट मैले।
अब व्रतबन्धैमा अरे लौ छोराले केटी ल्याएर आ भनेर पिरा लिन परेन, म सबै लाइसेन्स प्राप्त गरिस्। बाबा र मेरो तर्फबाट धेरै आशीर्वाद छ। अनि त्यसपछिबाट चाहिँ राम्ररी पढे, ज्ञानी भए, मम्मीलाई चाहिँ ए अर्धै ठाडो मुख नदेखाए, झमझमी नरिसा। अनि त्यसपछिबाट आँटे ताकेको सबै पुयोस्, मेरो इच्छा सबै पुरा गरे, तिम्रो इच्छा मैले पुरा गरिराखेको छु। एक दुईटा छुटपुट भएका तिनी चाहिँ मलाई पनि छुटपुट हराउलास् तैँले। शुभ आशीर्वाद छ। ल टोपी निकाल त, मैले स्पेसल टोपी लगाइदिएँ, अस्तिदेखि दिएको मैले तैँले।
मेरो आशीर्वाद सुनेर सबैजना हाँस्नुभएको थियो क्या। अनि टोपी किनिदिएको त नाप्दा नाप्दै लाउँदा लाउँदै त कस्तो पुरानो जस्तो गराइदिएको।
ल
अनि उनी चाहिँ मेरो छोरी है।
यहाँ टिको लाउन भत्तो साथ
ए आशीर्वाद सिद्धिएको,
अनि मैले पैसा दिएँ छोरोलाई होइन, उसले त बाबाको सट्टा आशीर्वाद दिएपछि पैसा पनि बाबाको सट्टा चाहिन्छ अरे।
यो चाहिँ कोरियाबाट, यो कोरियन ओन।
यता हात बढाएर सपोर्ट गर्ने फेरि मेरो माइलो दिदी है। माइलो अरेको त दिदीले नि अरे क्या फेरि।
ल ल चुप्पा ल भयो, बेलुका जम्मै उतै हो फेरि।